नेपाल वाफ महिला च्याम्पियनसिपको सेमिफाइनल प्रवेश। समूहको दोस्रो खेलमा इराकमाथि 5-0 को शानदार जित। सावित्रा भण्डारीको राष्ट्रिय टिमबाट 50 गोल पूरा। सरकारले अझै सुनेन मिटरब्याजपीडितको आवाज। न्याय नपाएसम्म घर नफर्किने अडानसहित थानकोटमा अड्डा। चिसोमा न सिरक न त्रिपाल। तत्काल सम्बोधन गर्न संसदको दबाव। नागरिकको स्वास्थ्यमा सरकारको गम्भीर हेलचेक्र्याइँ। घातक विषादी प्रयोग गरिएका तरकारी सोझै उपभोक्ताको भान्सामा। परिक्षण प्रयोगशाला प्रयोगविहीन। तत्काल गठबन्धन नफेर्ने तर अर्को चुनावमा गठबन्धन नगर्ने कांग्रेस महासमितिको निर्णय। 4 दिनको बैठक औपचारिकतामै सीमित भएको सदस्यहरूको टिप्पणी। र रुस युक्रेन युद्ध दोस्रो वर्षमा प्रवेश गर्दै गर्दा अमेरिकाले लगायो 500 भन्दा बढी रुसी कम्पनीमाथि प्रतिबन्ध। युक्रेनलाई थप सामरिक सहायता उपलब्ध गराउने तयारी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल एक खेल अगावै वाफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले गैराती भएको आफ्नो दोस्रो खेलमा इराकमाथि 5-0 गोलको फराकिलो जित हात पारेको हो। यसै समूहको अर्को खेलमा प्यालेस्टाइनले सिरियालाई 1-0 गोलले पराजित गरेपछि नेपालले अन्तिम चारमा स्थान बनाएको छ। साउदी अरेबियाको जेद्दाह स्थित King Abdullah Sports City Reserve स्टेडियममा इराक विरुद्ध 5 गोल सावित्रा भण्डारीले गरेकी हुन्।
Return. And now Sabitra Bhandari driving down this left-hand channel, has a go, has a go, and oh!
नेपालले पहिलो हाफमा नै 4-0 गोलको अग्रता लिएको थियो। 13औं मिनटमा सावित्राले रेखा पौडेलको लामो पासमा गोल गर्दै नेपालको खाता खोलेकी हुन्।
Bhandari again for Nepal. Defender just completely caught off guard. Dareen Mulabakar took far too long, no communication from her team, indicating that Sabitra Bhandari was driving forward just to try and nick the ball off her.
त्यसपछि भने नेपाल खेलमा हावी भयो। 15औं मिनटमा सावित्राले अग्रता दोब्बर बनाइन्। goalkeeper Jara all सादेईले defender डिरेनलाई दिएको बल सावित्राले खोज्दै गोलमा परिणत गरेकी हुन्। 19औं मिनटमा रेखाले गरेको प्रहार गोलकिपर जाराले बचाइन्।
Absolute magnificent composure.
21औं मिनटमा प्रीति राईको प्रहारमा पनि जारा बाधक बनेकी थिइन्।
Opportunity, and it is an opportunity for Nepal. Is that strong enough?
36औं मिनटमा सावित्राले ह्याट्रिक पूरा गरिन्।
And Sabitra Bhandari squares the ball across, and what a save!
उनले यो पटक पूजा राणाको क्रसमा हेडर goal गरेकी हुन्।
Forward to Pooja Rana.
43औं मिनटमा पुनः उनैले गोल गरेपछि Nepal brake अघि इराकसँगको दूरी 4-0मा पुर्याउन सफल भयो।
Nice touch. Curls it across, and can it be? Can it be? Oh my goodness me.
रेखाले दिएको पासमा सावित्राको पहिलो प्रहार गोलकिपरले रोकेकी थिइन्।
Excellent team goal there for Nepal. Pooja Rana.
रिबाउन्डमा उनले गोल गरिन्।
Another opportunity here, and it is Sabitra Bhandari.
79औं मिनटमा सावित्राको पाँचौं गोलसँगै नेपालले लगातार दोस्रो जित हात पार्यो।
Excellent save, but it is Sabitra Bhandari again.
पहिलो खेलमा नेपालले सिरियालाई 4-1 गोलले हराएको थियो।
She doesn't give up.
समूह बीबाट सेमिफाइनल पुग्ने दुवै टोली टुङ्गो लागेको छ।
Yes, she's done it again.
Palestine पनि लगातार दोस्रो जितसँगै अन्तिम चारमा पुगेको हो।
She's made it 5. She's made it 6 in the
Syria विरुद्ध प्यालेस्टाइनका लागि 87औं मिनटमा
Way through, there could be a
tournament. So
मिरालद क्वासिसीले निर्णायक गोल गरेकी थिइन्।
chance here. As he strikes this wonderful, wonderful goal.
पहिलो खेलमा प्यालेस्टाइनले इराकलाई 3-0ले हराएको थियो।
It's gone straight through the goalkeeper and from absolutely nowhere, the substitute, Marila Cassis, has drilled it straight through Latif.
समूह विजेताका लागि Nepal र प्यालेस्टाइन बीच भोलि हुने खेल छ।
Nor will Mirel Cassis. That was a wonderful.
सावित्रा भण्डारीले राष्ट्रिय टिमबाट 50 गोल पूरा गरेकी छन्। फरवार्ड सावित्रा नेपालकी फुटबलकी सर्वाधिक गोलकर्ता हुन्।
I remember this back in 2008.
Saudi अरेबियामा जारी वाफ महिला च्याम्पियनसिपमा इराक विरुद्ध 5 गोल गर्दै सावित्राले करियरमा अर्को कोसेढुङ्गा पार गरेकी हुन्।
Saudi Arabia participating for the first time in a football tournament.
नेपालले इराकलाई 5-0ले पराजित गर्दा 5 गोल नै सावित्राले गरेकी थिइन्। उनले खेल सुरु भएको 13औं मिनटमा करियरको 45औं गोल प्रहार गरिन्।
Now Sabitra Bhandari driving down this left-hand channel, has a go, has a go, and oh!
15 र 36औं मिनटमा गोल गर्दै hat-trick पूरा गरिन्। 43औं मिनटमा 49औं गोल प्रहार गरेकी थिइन्। King Abdullah Sports City Reserve स्टेडियममा 79औं मिनटमा अन्तर्राष्ट्रिय फुटबलमा 50 goal उनले प्रहार गरिन्।
Bhandari again for Nepal. Calm as you like, finds the back of the net. Sabitra Bhandari, excellent work.
यही प्रतियोगिता अन्तर्गत समूहको पहिलो खेलमा उनले सिरिया विरुद्ध पनि एक गोल गरेकी थिइन्। उनी नेपालका लागि सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडी हुन्।
Sabitra Bhandari again.
पुरुषतर्फ सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमानी हरि खड्का, Nirajan Raimajhi र अञ्जन विष्टको नाममा छ।
Oh my goodness me. The defender was caught now. Curls it across, and can it be?
उनीहरूले समान 13 goal गरेका छन्।
Can it be? Oh my goodness me.
50 goal पूरा गरेपछि सावित्राले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै खुसी व्यक्त गरेकी छन्।
Excellent team goal there for Nepal. Bhandari.
उपाधि मुख्य लक्ष्य रहेको उनको भनाइ छ।
Yes, she's done it again. She's made it 5. She's made it 6 in the tournament. So
देशको लागि 50 गोल पुगेको छ र यो जर्नीसम्म आइपुग्दासम्म मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको यो जर्नीसम्म जति पनि माया ममता देखाउनु हुने फुटबल फ्यान्सहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो टुर्नामेन्टको लागि हामी टाइटलको लागि आएका छौँ। सो हामी टाइटलको लागि नै फोकस गर्नेछौँ। हाम्रो अझै इम्पोर्टेन्ट गेमहरू बाँकी छ।
सावित्राले सन् 2014मा भुटान विरुद्धको खेल मार्फत राष्ट्रिय टिममा डेब्यू गरेकी थिइन्। सब्स्टिच्युट खेलाडीका रूपमा मैदान प्रवेश गरेकी उनले डेब्यू खेलमा नै गोल गरेकी थिइन्। सावित्राले 25 खेलमा 50 गोलको आँकडा पार गरेकी हुन्। बीचमा चोटका कारण मैदान बाहिर रहेकी सावित्राले उपचारपछि उत्कृष्ट पुनरागमन गरिन्। हाल उनी फ्रान्समा शीर्ष डिभिजनको क्लबबाट व्यावसायिक फुटबल खेलिरहेकी छन्। युरोपमा व्यावसायिक फुटबल खेल्ने उनी पहिलो नेपाली खेलाडी हुन्।
23 दिन पैदलै काठमाडौँ आएका मिटरब्याज पीडितको अवस्था कस्तो होला? मौसममा आएको परिवर्तनसँगै हिजोको दिन उनीहरूले कसरी बिताए? के सरकारले यसबारे सोचेको छ त? सरकार मुखदर्शक मात्र भन्दा समस्या समाधान होला त? 23 दिनको पैदल यात्रापछि काठमाडौँ आएका मिटरब्याज पीडित झरी र चिसोले प्रभावित बनेका छन्। सिंहदरबार आउने तयारी गरेका उनीहरूले पानी परेपछि हिजो थानकोट स्थित त्रिभुवन पार्कमै रात बिताए। बस्ने उचित व्यवस्था नहुँदा पीडितको बिचल्ली भएको छ। आज सिंहदरबारसम्म मार्च पास गर्ने तयारी उनीहरूको छ। खुला आकाश मुनिको बसाई र पानी पर्दा भिजेका उनीहरू बिरामी समेत परेका छन्।
पीडितहरू छ सबै अब गाछमा छुपेको छ, कुनै चाहिँ छाउनीमा छुपेको छ, धेरै समस्या दुःख भइरहेको छ। अब कसैलाई पानी बोराहरू भिजिसकेछ, कसले कसले ब्ल्याङ्केटहरू भिजिसकेछ। अब सबैलाई हजुर एकदम दुःख पीडामा छ हजुर। सबै बिचरा पानीले पोको पारेर चाहिँ भिजाइसकेछ। हामीहरूको यत्रो दुःख समस्या छ, पीडितहरूलाई यत्रो समस्या छ। अब त्यो समस्याको कुरो छोडिदिनु हजुर। तर प्रशासनले, यो देशको प्रशासनले पनि हेर्दैन, सरकारले पनि हेर्दैन यो पीडितलाई।
सामानहरू सबै भिजिसक्यो। हाम्रो खाने रासनहरू पनि हामीले घरबाटै आफै आफैले बोकेर आएका थियौँ, ओढ्नी ओछ्याउने हामीले बोकेर आएका थियौँ। हामीलाई बाटोमा पनि केही सहयोग भएको छैन, प्रशासनहरूले केही गरेको छैन। तर अहिले यहाँ आउँदाखेरि पनि आज अहिलेसम्म पनि हामीलाई केही यो गृह मन्त्रालयबाट एउटा हामीलाई सहयोग, यस्तो ठाउँमा बास दिन्छु यस्तो गर्छु भन्नेहरू केही छैन। जाडो भइरहेछ, सबैजना कापिरहनु भएको छ। अब कसरी बस्ने? अब यो राज्य, अब सरकारले त हामीलाई सहयोग गर्दैन भन्ने कसले गर्छ? हामी अब यतिकै पानीमा भिजेर बस्ने।
उनीहरू 23 दिन पैदलै बुधबार काठमाडौँ आएका हुन्। सरकारले न्याय नदिएसम्म भ्रिकुटी मण्डपमा धरना दिएर बस्ने पनि पीडितको योजना छ। संघीय राजधानी काठमाडौँ आएर आफ्नो आवाज सुनाउने योजना सहित मिटरब्याज पीडितले माघ 16 गते झापा र कञ्चनपुरबाट एकैसाथ न्याय मार्च सुरु गरेका थिए। न्यायका लागि भन्दै मिटरब्याज पीडित विभिन्न समूहमा यसअघि 5 पटक काठमाडौँ आउने, धरना प्रदर्शन गर्ने र सरकारको आश्वासनपछि फर्कने क्रम चलिरहेको छ। 3 वर्षदेखि काठमाडौँ केन्द्रित आन्दोलन सुरु भएको 3 वर्ष भइसक्यो, तर समाधान अझै हुन सकेको छैन। आखिर समस्या जिल्लामै समाधान हुने संयन्त्रले किन काम गर्न सकेको छैन त?
और कुछ नहीं, तोरा जमीन फिरता कर देवे लगे चाहे। घरवाला तऽ बीमारी है, अपनो बीमारी छी।
महोत्तरीको भरतपुर 9 की कौशल्या देवीले स्थानीय दामोदर खनालसँग लिएको 4 लाख रुपैयाँ ऋणको 15 लाख बुझाइसकिन्, तर धितोमा राखेको जग्गा पनि साहुले बेचेको उनको आरोप छ। मिटर ब्याजबाट पीडित भएका उनी जस्तै झन्डै 600 जना पूर्वी र पश्चिमी नेपालबाट फेरि काठमाडौँ आइपुगेका छन्। 3 साता लामो पैदल यात्राका क्रममा उनीहरूमध्ये कतिपयका खुट्टा सुन्निएका छन्, कति त रुघाखोकी र ज्वरोले ग्रस्त छन्। काठमाडौँ आइपुग्दा पानी परेपछि त उनीहरूलाई झरीबाट जोगिने र रात काट्ने समस्या छ। यो सबै सहेर उनीहरू सङ्घीय सरकारलाई पीडा सुनाउन र माग पूरा गराउन चाहन्छन्।
तऽ हम ढौआ देले छी, कर्जा पैसा लेके देले छी। अब गाँव घरवाला आबै छै तऽ कहै छै तू घरारी बेचके हमरा ढौआ दा, तऽ हम तऽ सब बेच बेचके तऽ हम ओहिमे दे देले छी। बाल बच्चा लेके रोड पर बैठल छी। तब सरकार न हमनीके सहमति देतै न देतै तऽ हमनी कथी करबै बौआ, अयबे करबै एहिना झोरा झंटी लेके।
मिटर ब्याज पीडितहरू न्यायका लागि भन्दै काठमाडौँ आएर आन्दोलन गर्न थालेको झन्डै 3 वर्ष भइसक्यो। सरकारले भने आश्वासन दिँदै फर्काउँदै गरेको छ, तर जिल्लामा समस्या समाधान नहुँदा उनीहरू हिँडेरै न्याय खोज्न आएका हुन्। साहुले अचाक्ली ब्याज लिएको, तिर्दा पनि हिसाब गोलमाल पारेको र ऋणभन्दा बढीको कागज बनाएको जस्ता समस्या समाधान नभएसम्म नफर्किने उनीहरूको अडान छ।
छोरीको बिहेको लागि 4.5 लाख रुपियाँ ल्याएको थिएँ। त्यो सन्दीप प्रसाद जोशी भने एउटा साहु छ, दोबर पैसा बनायो, 9 लाखको कागज गराइयो, त्यसमा कागजमाथि 9 लाख लेखियो। अब सरकारले त बुझ्न पर्यो कि महाकालीबाट हिँडेर आएको मान्छे के कति पीडा छ भनेर उहाँलाई त विचार गर्नुपर्छ नि।
मिटर ब्याज समस्या समाधान गर्न गठन भएको गौरीबहादुर कार्की नेतृत्वको आयोगले ऋण लिने व्यवस्था सहज बनाउन सरकारलाई सिफारिस गरेको थियो। तर प्रचलित ब्याज दर अनुसार ऋण तिराउने र हिसाब फर्छोट गराउन जिल्ला प्रशासन र प्रहरी कार्यालयले तदारुकता नदेखाउँदा समस्या जहाँको तहीँ रह्यो। सरकारले 2079 चैत 20 गते अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको थियो। 8 महिना काम गरेको आयोगमा 28,000 निवेदन परेका थिए। तीमध्ये 5,000 निवेदनमा मिलापत्र भएर फर्छोट भएको दावी सरकारको छ। सरकारले मिटर ब्याजको समस्या समाधानका लागि कानुन बनाएको जस लिइरहँदा मिटर ब्याज पीडितहरू पैदलै काठमाडौँ आइपुगेका छन्। मिटर ब्याजसँग सम्बन्धित कानुन बने पनि त्यसको कार्यान्वयन फितलो भएको प्रमाण हो यो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ जितेन्द्र झा, थानकोट, काठमाडौँ।
पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हप्तौं हप्ताको यात्रा, भोक प्यास, चिसो गर्मी, थकाई, रोग ब्याध सबै बाधा अवरोध छिचोल्दै मिटरब्याज पीडित काठमाडौँ आइपुगेका छन्। उनीहरू काठमाडौँसम्म न्याय माग्न आएका हुन् र न्यायको चाहना बाहेक अरू केही छैन। यसकारण उनीहरू साहु महाजनबाट पीडित हुँदाहुँदै पनि अदम्य साहस र जुझारूपनका कारण न्याय योद्धा बनेका छन्।
उनीहरूको सङ्घीय सरकारसँग अपेक्षा छ, सरकारले न्याय दिन्छ भन्नेमा विश्वास छ। त्यही विश्वास र भरोसाकै कारण यो अदम्य यात्रामा निस्केका हुन्। उनीहरूलाई लाग्छ सिंहदरबारको पर्खाल बाहिर उभिएर चिच्याउँदा कसो सुन्दैन सरकारले। वर्षामा रुझेको देख्दा सरकारमा बसेकाहरूको मन कसो नरोला। हुन पनि 100 भन्दा बढी पालिका सरकारको आँगन नागेर 6वटा प्रदेश सरकारको नाकैमुनि 23 दिनसम्म हिँड्दा पनि कुनै तहको सरकारसँग उनीहरूलाई दिने आश्वासन भएन। काठमाडौँ आइपुगेपछि बल्ल सांसदहरूले आवाज उठाए, प्रधानमन्त्री र मन्त्रीहरूको ध्यान आकर्षण गराए। नागरिकमाथि न्याय गर्न ठुलो छाती हुनुपर्छ, तिमीहरूले मागेको कुरा दिन सक्छु भन्ने आत्मविश्वास सरकारसँग हुनुपर्छ। तर आँसुको बलिन्द्र धारा बगाउँदै न्याय मागिरहेका महिला र पुरुषको अगाडि उभिएर कुरा सुन्ने साहस सरकारले आजसम्म गर्न सकेन। आफ्ना प्रतिनिधिलाई कुरा बुझ्न समेत सरकारले पठाउन सकेन। बरु उनीहरूका आवाज किन नसुनेको भन्ने हाम्रो प्रश्नमा सरकारका प्रवक्ता रेखा शर्माले सजिलो जवाफ दिइन्, तुरुन्त छलफल गर्छौँ।
यो समस्या समाधान गर्नै पर्छ। यो समस्या समाधान नगर्ने गरेर सोच्नु पनि हुँदैन र व्यवहारिक रूपमा कहाँ कहाँ समस्या परेका हुन् ती समस्यालाई सबैलाई यकिन गरेर अब कानुन रूपमा हामीलाई समस्या छैन, त्यस कारणले गर्दा हामी यसको समाधान गर्छौँ। सरकार गम्भीर छ, गम्भीर नभएको भन्ने होइन।
मन्त्री शर्माले यसो भन्दै गर्दा तालुकदार मन्त्रालय हेर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठ जिल्ला डोढामा छन्। तर यसपटक उनीहरू न्याय नपाई नफर्कनेमा दृढ छन्। बरु प्रहरीको लाठी खान तयार छन्, घाउचोट सहन पनि तयार छन्, कति सङ्घर्ष गर्नुपर्छ सबै गर्न तयार छन्। यो न्याय प्राप्तिको अठोट हो। यी न्याय योद्धाले न्याय पाउनै पर्छ। सरकारले छलफल मात्र होइन, निर्णय पनि गरोस्, भाषण मात्र होइन, काम पनि गरोस्। उनीहरूको चहराएको घाउमा जतिसक्दो छिटो मलमपट्टि गरोस्। तर सबैभन्दा पहिला प्रधानमन्त्री, मन्त्री, सांसदहरू यी न्याय योद्धा उभिएकै जमिनमा उभिएर उनीहरूको पीडाको कथा सुनुन्।
अब कंग्रेसको महासमिति बैठकको प्रसंग। नेपाली कंग्रेसले अहिलेको सत्ता गठबन्धनलाई निरन्तरता दिने तर आगामी चुनावमा भने अरू दलसँग गठबन्धन नगर्ने प्रस्ताव पारित गरेको छ। ललितपुरको गोदावरीमा 4 दिनसम्म चलेको कंग्रेस महासमितिले वर्तमान सत्ता गठबन्धनलाई निरन्तरता दिने सुझाव प्रतिवेदनमा थपेको हो। महासमितिले 4वटै प्रतिवेदन पारित गरेको छ। महासमिति समापन अघि सभापति सहित पदाधिकारी र पूर्व पदाधिकारीले समेत कंग्रेसले नयाँ सन्देश दिएको बताए। उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति, महामन्त्री गगन थापाले पेश गरेको सांगठनिक, महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको समसामयिक, राजनीतिक तथा लेखा समिति संयोजक श्याम घिमिरेले पेश गरेको लेखा परीक्षण प्रतिवेदन महासमिति बैठकले सर्वसम्मत पारित गरेको हो। चारवटै प्रस्तावहरूमाथि समूहगत छलफलपछि प्रदेश सभापतिहरूले सुझावसहित धारणा राखे। त्यसपछि आवश्यक संशोधनसहित ती प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गरिएको थियो। बैठकले सुझाव समेट्ने गरी चारवटै प्रस्तावहरू सर्वसम्मत रूपले पारित गरेको सूचना संचार तथा प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिए। सुझावहरूलाई पछि केन्द्रीय समितिले समावेश गरेर दस्तावेजहरूलाई अन्तिम रूप दिनेछ। बैठकमा महामन्त्री थापाले 2084 को निर्वाचनमा गठबन्धन नगर्ने भन्ने प्रस्ताव पेश गरेका थिए। त्यसमा पार्टीभित्र विवाद र सत्ता गठबन्धनभित्र समेत बहस भएको थियो। महासमिति बैठकमा सहभागी प्रतिनिधिहरूले समेत आगामी चुनावमा गठबन्धन गर्ने वा नगर्ने विषयमा फरक फरक सुझाव दिएका थिए। केही प्रतिनिधिले गठबन्धन गर्दा कंग्रेसकै मतदाताले रोक चिन्हमा मतदान गर्न नपाएको बताएका छन् भने कतिपयले कंग्रेस एक्लै चुनावमा जाँदा कम्युनिस्टहरूबीच गठबन्धन हुन सक्ने धारणा राखेका थिए। 4 दिनसम्म चलेको कंग्रेस महासमिति बैठकबारे कुराकानी गर्न कंग्रेस केन्द्रीय सदस्य पुष्पा भूषाल प्रत्यक्ष सम्पर्कमा छन्। पुष्पाजी, 4 दिनसम्म यहाँहरूको महासमिति बैठक भएको थियो, हिजो समापन भयो। बैठकको समीक्षा कसरी गर्नुहुन्छ?
धन्यवाद छ। सबभन्दा पहिला 4 दिनको जुन 7 गतेदेखि 10 गतेसम्म नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा अत्यन्त उत्साहपूर्वक देशभरिको महासमिति सदस्य र बाहिरबाट पनि जनसम्पर्क समितिको बाहिरबाट पनि महासमितिका सदस्य साथीहरू आउनुभयो। अत्यन्त उत्साहको साथ सहभागिता भयो। भातृ संस्था, शुभेच्छुक संस्थाहरूको पनि प्रतिनिधिहरूको त्यहाँ उपस्थिति मात्रै भएन, आफ्नो विचारहरू पनि दिएर नेपाली काङ्ग्रेसले आगामी दिनमा कस्तो रणनीति तय गर्ने भन्ने सन्दर्भमा चारवटा समूह विभाजन गर्नु अगाडि चारवटा दस्तावेज पनि प्रस्तुत भयो र ती दस्तावेजमाथि समूहगत रूपबाट अधिकांश महासमिति सदस्यहरूले आफ्नो भनाइ राख्नुभयो र समग्रमा समापन समारोहमा चारवटा समूहले आफ्नो विचार राख्दै गर्दा चारवटा प्रस्तुत भएको जुन प्रस्ताव थियो त्यसैमा केन्द्रित भएर नेपाली काङ्ग्रेसको आन्तरिक सङ्गठनलाई परिमार्जन गर्ने, आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको सङ्गठनलाई अझै मजबुत बनाउँदै जाने, युवाहरू, महिलाहरू र समावेशीकरणमा रहेका समुदायहरूलाई नेपाली काङ्ग्रेसभित्र लिएर आउनुको लागि एउटा नयाँ रूपान्तरणका मुद्दाहरू नेपाली काङ्ग्रेसले अवलम्बन गर्नुपर्दछ भन्ने सन्दर्भमा पनि व्यापक छलफल भयो। महिलाहरूको आगामी निर्वाचनमा विभिन्न प्रमुख पदहरूमा महिलाहरूलाई उम्मेदवार बनाउने लगायत पार्टीभित्रको पदाधिकारीमा पनि महिलाहरूलाई पदाधिकारीमा पनि स्थान दिने जस्ता विषयहरू, जनचासोका विषयहरू, शिक्षा स्वास्थ्यदेखि लिएर रोजगारदेखि लिएर मुलुकको आर्थिक समृद्धिको विषयमा र सुशासनको सन्दर्भमा अहिलेको गठबन्धन सरकारले सुशासनको सन्दर्भमा र जनपक्षीय विषयवस्तुमा सरकारलाई गम्भीर गराउने, अहिलेको गठबन्धन सरकारलाई गम्भीर गराउने भन्ने जस्ता मुद्दाहरू विभिन्न चारवटा समूहमा प्रस्तुत भयो र त्यसलाई समापन सत्रभन्दा पहिला ती समूहहरूबाट त्यहाँ अभिव्यक्त भयो र निश्चय नै एउटा विषयमा विभिन्न किसिमका कोणहरूबाट अभिव्यक्तिहरू आएको छ र ती अभिव्यक्तिहरूलाई केन्द्रीय कार्य समितिको बैठक बसे यो प्रस्तावलाई अझै बढी परिमार्जन एउटा ठोस निष्कर्षमा पुर्याउनेछ।
अब तपाईँले उल्लासपूर्ण रूपमा जुन बैठक समापन भयो भनेर भनिराख्दाखेरि अब तपाईँले यो पेश भएका चारवटा प्रतिवेदनमाथि जसरी हिजो समूहगत रूपमा छलफल भयो, 2 दिन छलफल भयो र त्यो छलफलमा कति एउटै समूहमा त 500 भन्दा बढी सदस्यहरूको सहभागी थियो, तर कतिपयले चाहिँ के भनिरहेका छन् भने हामीले आफ्नो लुगा कुराहरू राख्न पाएनौँ भनेर पनि भनिरहेका छन्। के भन्नुहुन्छ त्यसमा?
निश्चय रातिसम्म चारवटा समूहमा राति 10 बजेसम्म पनि छलफल भयो र 10 गते पनि बिहान 8 बजेदेखि 1 बजेसम्म पनि समूहगत रूपबाट छलफलहरू भयो। त्यो व्यापक जनसहभागिता र भावनात्मक ढङ्गबाट महासमितिका सदस्यहरूको भावनाहरू त्यहाँ केन्द्रित भयो। त्यो सबैले भाग लिन नपाउने अवस्था पनि सृजना भयो होला, तर चारवटा समूहमा नाम लेखाउने जति साथीहरू सबैले आफ्ना विचारहरू त्यहाँ राख्नुभयो र विचार राख्न नसक्ने साथीहरूले केन्द्रीय कार्य समितिमा आफ्नो लिखित सुझावहरू पनि दिन सकिन्छ भनेर पनि त्यहाँ ती विषयवस्तुहरू पनि उठेर मलाई लाग्छ सुझाव राख्न नसकेका त्यस्ता महत्त्वपूर्ण विषयवस्तुहरूमा महासमितिका सदस्यहरूको एउटा दायित्व पनि हो, अवसर पनि हो।
र केन्द्रीय कार्य समितिमा कुनै पनि मार्फतबाट आफ्ना सुझावहरू पठाउने र केन्द्रीय कार्य समितिको बैठक हुनु अगाडि ती सुझावहरू आयो भने केन्द्रीय कार्य समितिले पनि ती लिखित सुझावलाई अत्यन्त महत्त्वको साथ छलफलको विषय चाहिँ बनाउनेछ।
पुष्पाजी, जसरी अब नीति प्रतिवेदनमा तपाईँहरूले संविधान संशोधनदेखि लिएर यो राष्ट्रपति, प्रधानमन्त्री, त्यसै मन्त्री र सांसदहरूको कार्यकालको विषयमा पनि समय तोक्ने भनेर पनि भनिराख्दाखेरि यो विषय त खासै ठोस रूपमा उठ्न सकेन नि, किन, कारण के?
विशेष गरी महामन्त्रीको प्रस्तावमा यी विषयहरू आउँदाखेरि पनि महासमितिका सदस्यहरूको दुईटा विषयमा अलि बढी नै फोकस, बढी केन्द्रित भयो। एउटा केन्द्रीय कार्य समिति पदाधिकारी सदस्यहरू वार्डबाटै आफ्नो महाधिवेशनको निर्वाचनमा आउनु पर्दछ भन्ने कुरामा चाहिँ लगभग धेरै अधिकांश महासमितिका सदस्यहरू, केन्द्रीय नेताहरू र वार्डको बीचको सम्बन्ध कायम गर्नको लागि र निर्वाचन क्षेत्रमा पनि आफ्नो उत्तरदायित्व हुनको लागि पनि वडाबाटै निर्वाचन लडेर आउनु पर्दछ भन्ने विषयवस्तुलाई गम्भीरतापूर्वक उठाएको देखिन्छ। अर्को चाहिँ यो हिन्दू राष्ट्र घोषणाको सन्दर्भमा जुन हस्ताक्षर भएको थियो त्यस विषयमा पनि सबै समूहहरूबाट पनि आफ्ना कोणहरू कि अब नेपाली काङ्ग्रेसले धार्मिक स्वतन्त्रताको पक्षमा आफ्नो एउटा स्पष्ट दृष्टिकोण बनाउनु पर्छ, यो विचार प्रवेश भइसकेकोले यसलाई पनि एउटा स्पष्ट दृष्टिकोणको साथ आउनु पर्दछ भन्ने कुरा भयो। र तपाईँले सोधे जस्तै यो राजनीतिक मुद्दाहरू पनि हो, कतिपय मुद्दाहरू रणनीतिक मुद्दा रहेछन्, जस्तो गठबन्धन गर्ने कि नगर्ने 84मा वा स्थानीय सरकारमा भन्ने सन्दर्भमा विषय उठ्दै जाँदाखेरि दुईटा कोण आयो। कसैले अहिलेको गठबन्धन सरकारको दायित्व भनेको सुशासन हो, जनताको पक्षमा काम गर्नु पर्दछ, स्थिर सरकार 4 वर्ष अझै रहनु पर्दछ, संविधान संशोधनका विषयवस्तुहरूको नेतृत्व लिनु पर्दछ, संविधान कार्यान्वयनदेखि लिएर सङ्घीयतामाथि देखिएका चुनौतीलाई व्यवस्थापन गर्नुपर्दछ, शान्ति प्रक्रियाका धेरै मुद्दाहरूलाई गठबन्धनको सरकारले मात्रै होइन बाहिर बसेका विपक्षमा बसेका दलहरूले पनि समर्थन दिनुपर्दछ, त्यही भएर त्यसको नेतृत्व गठबन्धनको सरकारले गर्नुपर्दछ। त्यही भएर अहिलेको गठबन्धनको सरकार अझै बलियो बनाउँदै लिएर जानुपर्छ, किनभने दायित्व थपिएको छ, 4 वर्ष भनेको धेरै ठुलो कुरा हो भने आगामी निर्वाचनमा गठबन्धन गर्ने नगर्ने भन्ने कुरा रणनीतिक विषय भएको हुनाले यसलाई केन्द्रीय कार्य समितिबाट वा भोलिको महाधिवेशनमा पनि यसलाई टुङ्गो लगाउन सक्ने अवसर भएको हुनाले भन्ने कुरा पनि आयो भने अर्कोतिर तपाईँले भने जस्तै यो राजनीतिक मुद्दाहरूका विषयवस्तुहरू जुन कुराहरू निर्वाचन कानुनले टुङ्ग्याउनेछ, जुन कुराहरू भोलि राजनीतिक दल सम्बन्धी कानुनले संविधानले पनि टुङ्ग्याउन सक्ने विषयवस्तु पनि हो, जुन कार्यकालको विषयहरू आएको छ, राष्ट्रपतिदेखि लिएर सांसदसम्मको कार्यकालका विषयवस्तुहरू राजनीतिक दल सम्बन्धी कानुनमा उठाउन सकिन्छ र संविधानमा पनि उठाउन सकिन्छ, किनभने यो राजनीतिक मुद्दा पनि यो राजनीतिक अधिकारसँग जोडिएको विषयवस्तु हो। त्यो राजनीतिमा निषेध गर्नुभन्दा पनि भोलिको कानुन र संविधानमा पनि यी विषयलाई एउटा निष्कर्षमा पुर्याउन सकिन्छ।
अब तपाईँले हिजोको जुन महासमिति बैठकबाट चारवटा प्रतिवेदनहरू हुबहु पारित भएको छ हैन, अब तपाईँहरूले भनिराख्नु भएको छ कि केन्द्रीय समिति बैठकमा यसलाई अलि परिमार्जन गरेर पारित गर्ने भनेर, त्यसमा पनि अब के हुबहु पारित हुन्छ कि तपाईँहरूले सुझावहरू पनि लिनुहुन्छ?
त्यही भएर तपाईँले सोधेको प्रश्न होइन, हामीले भन्यौँ अहिले समितिको चारवटा समूहले दिएको सुझावहरू पनि लिपिबद्ध छ, अभिलेख छ, रेकर्डमा पनि रहेको छ। भोलि लिखित सुझाव आउँछ भने त्यसलाई पनि समाहित गरिनेछ। त्यही भएर यो प्रस्ताव भनेको चारवटा प्रस्ताव महासमितिमा पेश भएको छ र यसको अन्तिम निष्कर्ष केन्द्रीय कार्य समितिले दिनेछ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कंग्रेस केन्द्रीय सदस्य पुष्पा भूषाल, हिजो सम्पन्न महासमिति बैठकको समीक्षा गर्दै। सरकारको हेलचेक्राइका कारण घातक विषादी प्रयोग गरिएका तरकारी सोझै उपभोक्ताको भान्सामा पुगिएको सम्बन्धी समाचार बाँकी नै छ।
हामीले दिनौ खाने तरकारी विषादी परीक्षण बिना नै खेतबारीदेखि हाम्रो भान्सासम्म पुगिरहेको छ। देशैभरिको अवस्था यस्तै छ। तर आज हामी तपाईलाई प्रतिनिधिका रूपमा काभ्रेको खेतबारीबाट हाम्रो भान्सासम्म तरकारी कसरी आइपुग्छ र यसको विषादी परीक्षण कहाँ कहाँ हुन्छ देखाउँदैछौँ। कान्तिपुर कर्मीहरूले खेतबारीदेखि तपाईँको भान्सासम्मको तरकारी यात्रा काभ्रेदेखि काठमाडौँसम्म स्थलगत रूपमा फलो गरेका छन्।
तरकारीमा विषादीको मात्रा कति छ भन्ने क्वारेन्टाइन टेस्ट अर्थात् परीक्षण नगरी खान मिल्दैन। विषादी हालेको भए पनि वा नहालेको भए पनि परीक्षण गर्नै पर्छ। काठमाडौँ उपत्यका वरिपरिका नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, मकवानपुर, काभ्रे लगायतका जिल्लाबाट तरकारी काठमाडौँ आउने गर्छ। काभ्रेका किसान तथा व्यापारीका लागि काठमाडौँ सबैभन्दा ठुलो तरकारी बजार हो।
उनीहरू भोलिपल्ट बिहानका लागि अघिल्लो दिन नै तरकारी पठाउने गर्छन्।
तरकारी उत्पादनमा मुलुकै पहिलो जिल्लाका रूपमा चिनिँदै आएको काभ्रेबाट दैनिक तरकारी उपत्यकाका जिल्ला भक्तपुर, काठमाडौँ, ललितपुर जाने गर्छ।
काभ्रेमा उत्पादित तरकारी बिहान झिसमिसेमै भक्तपुर सहित काठमाडौँ उपत्यकाका विभिन्न बजारमा आउने गर्छ।
भक्तपुरको कुनै पनि निकायले काभ्रेदेखि आएको तरकारीमा विषादी कति छ छैन भन्ने परीक्षण अहिलेसम्म गरेको छैन।
किसानले पठाएका तरकारी थोक बजारमा पुगेपछि खुद्रा व्यापारीले किन्छन् र उनीहरू मार्फत तपाई हाम्रो भान्सासम्म आइपुग्छ। तर खेतबारीमा उत्पादित तरकारी किसानबाट थोक बजार, थोक बजारबाट खुद्रा बजार हुँदै उपभोक्ताको भान्सासम्म आइपुग्दा कतै पनि विषादी परीक्षण हुँदैन।
यो काठमाडौँको जडीबुटी नजिकै रहेको मनोहरा तरकारी बजार हो। यहाँ अहिले काभ्रे, सिन्धुपाल्चोक लगायतका जिल्लाबाट तरकारी आयात भइरहेको छ, तर यहाँ विषादी परीक्षणको कुनै मापदण्ड अपनाएको छैन।
काठमाडौँका अधिकांश तरकारी बजारमा विषादी परीक्षणको व्यवस्था छैन र कालीमाटी तरकारी बजारमा भएको एउटा परीक्षण केन्द्र पनि तरकारी बिक्री भइसकेपछि मात्रै खुल्छ। यतिसम्मको लापरवाही त तपाईँ हामी कल्पना गर्नसम्म पनि सक्दैनौँ। अहिले बिहानको 6 बजिसकेको छ। काठमाडौँका थोक बजारबाट खुद्रा बजारमा तरकारी पनि गइसकेको छ, तर विषादी नियमनका लागि बनेको विषादी अवशेष द्रुत विषादी केन्द्र अझैसम्म खुल्न सकेको छैन। यसले के देखाउँछ भने कुनै पनि नियमन बिना नै तरकारी उपभोक्ताको भान्सासम्म पुग्न सकेको देखिन्छ।
तपाईँको लगभग तरकारी विषादी तरकारी सिधेपछि त्यो अलिअलि उनीहरूले उठाएर अनि त्यो गर्छ, अनि त्यो भेटिहाल्यो भने त्यो सामान चाहिँ गइसकेको हुन्छ क्या।
खोइ विषादी त राति हुनुपर्ने, जहाँ स्रोत केन्द्र तरकारीको उत्पादन हुने ठाउँमा हुनुपर्ने भएको छैन। यहाँ कुनै बेला चाँडै नै आउँछ, कुनै बेला ढिलो हुन्छ। ऊ तालचा लगाइरहेको देखिहाल्नु, विषादी चेक गर्नेहरू फुर्सदले आउँछन्।
मन्त्रीहरूलाई सचिवहरूलाई के भनेको छ भनेदेखि कालीमाटीको हकमा बेलुका बेलुका रातको 10 बजीबाट 3 बजेभित्र गरिसक्नुपर्छ र अन्यत्रको हकमा चाहिँ पकेट एरिया पनि राख्नुपर्छ र बोर्डरमा चाहिँ पारदर्शी तरिकाले चेक गरेर पठाउनुपर्छ भनेका छौँ।
मन्त्री र सचिव उपभोक्ताको स्वास्थ्यमा खेलबाड गर्दै क्वारेन्टिन चेक जाँचमा तदारुकता देखाउँदैनन् भने उनीहरू कसको सेवा गर्न बसेका छन्? उपभोक्तालाई विषादीयुक्त तरकारी खुवाएको चौतर्फी दबावपछि सरकारले करिब 8 वर्षअघि काठमाडौँको कालीमाटी सहित सबै प्रदेशमा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला स्थापना गरेको थियो, तर त्यस्ता प्रयोगशाला नाम मात्रैका छन्।
हामी चाहिँ गर्ने हो भने खास चाहिँ स्याम्पलिङ मात्रै गर्ने हो। 8-10 वटा चाहिँ अहिलेसम्म हामीले लिइरहेको छौँ स्याम्पल होइन। त्यो पनि सबैको यहाँ आएको जति सबैको लिने पनि सक्दैन, किन त्यत्रो सामानहरू आइन्छ र कुनै पनि व्यापारीको कुनै पनि बालीको हामी स्याम्पल मात्रै लिइरहन्छौँ।
नेपालमा स्थानीय उत्पादन र बाह्य मुलुकबाट समेत तरकारी आउँछन्, तर कृषि मन्त्रालयले विषादी परीक्षणको नाटक गरेर आम उपभोक्तालाई ढाँटिरहेको छ।
अहिले चाहिँ किसानहरूले अर्गेनोफस्फेट र कार्बामेट भन्दा पनि अन्य अरू समूहका विषादीहरू बढी प्रयोग गर्छन् र चाहिँ त्यस्ता प्रयोग गरेका तरकारी फलफुल चाहिँ बजारमा ल्याउँछन्। अब हाम्रो जुन लेबोरेटरी छ त्यो लेबोरेटरीले त्यो अन्य समूहको विषादी चिन्दै चिन्दैन। त्यसमा जति धेरै विषादी भए पनि त्यो लेबोरेटरीले त्यसमा छैन भनेर देखाउँछ। अनि त्यो चेक जाँच गरेको कुनै मतलब भयो त? जुन विषादी जाँच्नु पर्ने हो त्यो विषादी जाँच्ने चाहिँ त्यो क्षमतै छैन लेबोरेटरीको। अनि चाहिँ नेपालमा भित्र आएर हामीले विषादी जाँच्यौँ, यसमा विषादी छैन भनेर सर्टिफिकेट दिएर अनि हाम्रो चाहिँ उपभोक्ता चाहिँ लाई ठगिएको छ।
हामीले खानेकुरामा विधिसम्मत ढङ्गले क्वारेन्टाइन टेस्ट नहुँदा पछिल्ला वर्षहरूमा नसर्ने रोगको प्रकोप बढिरहेको स्वास्थ्य मन्त्रालयका रिपोर्टहरूले बताइरहेका छन्। सरकारकै एउटा मन्त्रालयको रिपोर्टप्रति अर्को मन्त्रालयको वास्ता नै छैन। खेतबारीदेखि भान्सासम्मको तरकारी यात्रामा किसानमा सचेतना, परीक्षणमा उन्नत प्रविधि र कडा नियमन नगर्ने हो भने कृषि मन्त्रालयको ढाँटढुँट कामले तपाईँ हाम्रो स्वास्थ्यमा जोखिम बढाउँदै लागेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। विषादीयुक्त तरकारी सेवनबाट जोगिन तपाईँले के गरिरहनु भएको छ?
एक दुई दिन फ्रिजमा राखेर त्यसलाई एकदम एकछिन काटेर भिजाएर एकदम त्यसको पखालेर राम्रोसँग
किनेर ल्याएर अनि 12 घन्टा तपाईँको पानीमा फुलाउने।
जब घरमा किनेर लगिन्छ तब उतिखेर खानु पनि भएन, त्यसलाई एक दिन दुई दिन हैन त्यसको पछाडि अथवा मजाले काटेर राम्रोसँग पानीमा भिजाएर।
त्यो सामान किन्दाखेरि जुन दिन हाम्रो किन्दाखेरि 24 घन्टा 36 घन्टा 72 घन्टासम्म उसलाई फ्रिजिङ गरेर राख्नुपर्छ।
कलर मिसाउँछन्,
अर्को के त्यो विषालु पदार्थहरू के के छ तिनीहरू मिसाएर तरकारी एकदम टाइट हुन्छ हैन हेर्दाखेरिमा। त्यसपछि त्यो तरकारी हामी किनेर घर ल्याएपछि उसलाई बोइल गर्नु पहिला, त्यसपछि अनि खानु।
भर्सक अर्ग्यानिक सब्जीहरू खोजी गरेर ल्याएर खाने गरेको छ।
यसबाट जोगिन चाहिँ अब कोसिस चाहिँ गरिन्छ, अब जोगिन त असम्भवै छ।
बजारमा गएर किन्न खोज्दा चाहिँ कुन विषादी हो कुन होइन भनेर
हामीले घरमा ल्याएर त्यसलाई चाहिँ सही तरिकाले पानीमा, उमालेको पानीमा भिजाएर अथवा त्यसलाई राम्रोसँग पकाएर चाहिँ
आफूसँग खाली भएको करेसा बारीमा तरकारी लगाउने, कौसी खेती गर्ने र त्यसरी हामी जोगिरहेछौँ।
मैले चाहिँ आफ्नै घरमा गाई पशु बाख्रा पालेर मैले मलजल गरेर आफैले लगाएर मेरो बुवा मम्मी मेरो परिवारहरूले लगाइरहनु भएको छ।
सकेसम्म चाहिँ आफ्नो बारीमै लगाएको सब्जीहरू अहिलेसम्म प्रयोग गर्दै आएको छु।
हाम्रो भान्सामा काट्नुभन्दा पहिले त्यो तरकारीलाई कम्तीमा 10 देखि 15 मिनट बाटामा हालेर पानी र नुन 10 देखि 15 मिनट त्यसलाई डुबाएर राख्ने गरिन्छ।
जुन तरकारीमा चाहिँ किराहरू लागेको हुन्छ, सागहरू हरियो पातहरूमा चाहिँ अब प्वालहरू हुन्छ, त्यस्तो खाले चाहिँ तरकारी चाहिँ मैले किन्ने गर्छु।
1 घन्टा अगाडि चाहिँ तरकारीहरू काटेर पानीमा डुबाएर अनि पकाउन थाल्छु।
25% तरकारी किनिन्छ होला, अरू 75 त हाम्रो आफ्नो उब्जनीमै आउँछ। तैपनि विषादीबाट जोगिने उपाय त अपनाउनै पर्छ।
वैदेशिक रोजगारीमा गएकाले पठाएको रेमिट्यान्सले मुलुकको अर्थतन्त्रलाई चलायमान त बनाएको छ नै, धेरै परिवारमा आर्थिक रूपान्तरण पनि देखिएको छ। तिनैमध्येको एक हो रौतहट गरुडाका राजेश पासवानको परिवार।
रौतहट गरुडाका राजेश पासवानले मलेसियामा 10 वर्ष बिताए। एक उत्पादन कम्पनीमा उनले पैसा मात्र कमाएनन्, सिप पनि सिके। विदेश जानु अघि उनको आर्थिक अवस्था निकै कमजोर थियो। परिवार गरिबी र दुःखमा थियो, तर विदेश गएसँगै उनले राम्रो आम्दानी गरे।
10 वर्ष बसेको मलेसियामा, त्यहाँबाट आम्दानी जति भयो त्यहाँ आएर दुईटा बहिनी थियो, त्यसको बिहे गर्यो, घर पनि बनायो, दुईटा ठुलो आमा बुवा थियो त्यो बेच्यो, त्यसको काम क्रिया गर्यो।
उनले मलेसियाबाट पठाएकै पैसाले बुवा आमाको उचित स्वास्थ्य उपचार पनि भयो। परिवारमा सबै खुसी छन्।
पहिले हमर घर खपड़ा के रहलक है, खपड़ा से हमर बेटा चल गेल विदेश, ओहिमे प्रगति कयलक, मकान बना लेली, शादी बियाह कैली, हमरा बीमारी में खर्च भेलक, बस इतने तो बा। लड़का सब सब खुशी से बा, खाई ता कमाई ता आनंदी बा।
पहिला चाहिँ धेरै नै कमजोर थियो, अनि त्यसपछि उहाँले 10 वर्ष विदेशमा बसे। अहिले चाहिँ उसको आर्थिक आवश्यकता ठिकै छ र पहिलाभन्दा धेरै राम्रो छ।
राजेश नेपाल आएका 1 वर्ष भयो। उनी विवाह गरेर फेरि विदेशिने तयारीमा छन्। यहाँ श्रमको अवसर नै नपाएको र विदेशमा श्रमको मूल्य पाइने भएकाले उनी उतै जान तम्सिएका हुन्।
बेरोजगार छु, धेरै काम खोज्यो, धेरै ठाउँमा खोज्यो, काम यहाँ छैन, फेरि त्यही जाने त विदेशै हो।
विदेश गएपछि राजेशमा श्रमप्रतिको सम्मान बढेको छ। अहिले उनी काम नगरी बस्नै सक्दैनन्। आफूसँग भएको हरेक सिपलाई श्रमसँग जोड्न र आमदनी बढाउन सकिने राजेश बताउँछन्। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, रौतहट।
हामीले राजेश पासवानसँग नेपाल जानु अघि र फर्किएपछिको अवस्थाका बारेमा आएको सुधारका बारेमा थप कुरा गर्दैछौँ। राजेशजी, तपाईँ मलेसियामा लामो समय वैदेशिक रोजगारी गरेर फर्किनुभयो। विदेशिनु अघि र विदेशबाट फर्किसकेपछि आर्थिक अवस्थामा कस्तो फरक भयो? तपाईँको जीवनयापन कसरी चल्दैछ?
अब पहिला त राम्रो थिएन, त्यसपछि धेरै अवस्था कम थियो, पहिला नेपालमा थिए, त्यसपछि विदेश गयो। विदेश गएर अब धेरै ऋण थियो, सबै ऋण सधायो। दुईवटा बहिनी थियो, त्यसको बिहे गर्यो, आमा बुवा बिमार थियो त्यसको इलाज गर्यो, त्यसपछि आएर घर बनायो। त्यहाँ आएर पनि काम पनि खोजेँ, काम पनि भेटेन यहाँ।
विदेशमा तपाईँ कति समय 10 वर्षसम्म बस्दाखेरि त्यहाँ कस्तो खालको काम गर्नुभयो? कमाई कस्तो हुन्थ्यो? कति मेहनत गर्नुपर्थ्यो?
अब त काम त विदेश गएर पनि काम गर्नुपर्छ। अब त्यहाँ गएर यहाँ त केही थिएन थाहा, त्यहाँ गएर काम सिक्यो, इलेक्ट्रिसियनको काम सिक्यो। यहाँ आएर खोज्यो, काम धेरै खोज्यो, तर त्यहाँ भेटाएन कि नेपालमा। त्यसपछि फेरि पासपोर्ट सासपोर्ट बनाएर फेरि त्यही लागेको छु क्या त्यही।
मलेसियामा सिप पनि सिक्नु भएछ, तर त्यो सिप नेपालमै लगाउँछु भनेर सोच नभएर हो वा अरू केही कारणले हो तपाईँ फेरि पनि विदेशिन खोज्दै हुनुहुन्छ हो?
हजुर हजुर हजुर, नेपालमा पनि धेरै खोज्यो काम, त्यहाँ यस्तो यस्तो काम सिकेर आएको, यस्तो काम गर्ने भनेको यता नेपालमा काम छैन, फेरि विदेश जान लाग्यो।
भनेको तपाईँले बाहिर सिक्नु भएको सिप नेपालमा प्रयोग गर्न पाउनु भएन भन्नुभएको।
पाएन, हामीले भेटेन, यहाँ काम पनि भेटेन,
अन्त्यमा पैसाले खुसी र शक्ति दुवै दिँदो रहेछ वा त्यस्तो होइन जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
त्यस्तो त लाग्दैन।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगारीबाट फर्किएका रौतहटका राजेश पासवान। मलेसिया रोजगारीमा 10 वर्ष बिताएर नेपाल फर्किएका रौतहटका राजेश पासवानको परिवारमा रेमिट्यान्सले के कति फेरबदल गर्यो भन्ने बारेमा हामी कुराकानी गर्यौं। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
आगामी वैशाख 16 र 17 गते काठमाडौँमा हुन लागेको लगानी सम्मेलनका लागि सरकारले विश्वकै धनाढ्यहरूलाई निम्ता पठाएको छ। टेस्ला तथा सामाजिक सञ्जाल एक्सका मालिक रहेका एलोन मस्कलाई पनि सम्मेलनमा भाग लिन आग्रह गर्दै सरकारले निमन्त्रणा पत्र पठाएको हो। विश्वकै दोस्रो धनी मस्कलाई केही दिन अघि पत्र पठाइएको लगानी बोर्डको कार्यालयले जानकारी दिएको छ। त्यसैगरी फेसबुकका मालिक मार्क जुकरबर्गलाई पनि पत्र पठाइएको छ। माइक्रोसफ्ट कर्पोरेसनका मालिक बिल गेट्स, एप्पल इन्कर्पोरेसनका टिम कुक र भारतको अडानी ग्रुपका गौतम अडानीलाई पनि निम्ता पठाइसकिएको छ। बर्कशायर हाथवेका वारेन बफेट र अमेजनका मालिक जेफ बेसोज गरी 16 जना विश्वकै ठूला व्यवसायीलाई आमन्त्रण गर्दै पत्र पठाइएको हो।
देशकै सबैभन्दा ठुलो पार्टी अनि गठबन्धन।
त्यस्तै भारतकी वित्तमन्त्री निर्मला सीतारमन सहित 18वटा देशका अर्थ तथा वित्त मन्त्रीलाई समेत आमन्त्रण गरिएको छ।
कार्यदलहरू प्रत्येक मन्त्रालयमा कार्यदल 3 सदस्यीय सहसचिवको नेतृत्वमा कार्यदल गठन गरेका थियौँ। त्यो कार्यदलले आफ्नो मन्त्रालय अन्तर्गतका कस्ता कस्ता योजनाहरू, कस्ता कस्ता परियोजनाहरू आइडेन्टिफाई पहिलेदेखिको भएका नि हुन सक्छन् अथवा नयाँ पनि हुन सक्छन् नि, उहाँहरूले आइडेन्टिफाई गर्नुभयो अनि एउटा लेभलको उहाँहरूले डिस्कसन गर्नुभयो र अनि यी परियोजनाहरू चाहिँ अब हामीले नेक्स्ट लेभलमा लैजान उचित हुन्छ, लगानी सम्मेलनमा यिनलाई चाहिँ लिएर जानुहुन्छ ठिक हुन्छ भनेर उहाँहरूले हामीलाई प्रेसक्राइब गरेर यहाँ पठाउनु भएको छ। ती 115वटा परियोजना अहिले लिस्ट छ।
सम्मेलनमा स्वदेशी तथा विदेशी गरी 1000 लगानीकर्तालाई सहभागी गराउने बोर्डको तयारी छ। सम्मेलनमा विभिन्न दातृ निकायका 38 जनालाई बोलाइएको छ। सम्मेलनमा आएका लगानीकर्ता समक्ष आयोजना पेश गर्न अहिले सरकारले आयोजनाहरू समेत तयार गर्दैछ। पहिलो चरणमा 115वटा आयोजनाको सूची तयार पारिनेछ। दुईवटा लगानी सम्मेलनमा प्रतिबद्धता आउने तर लगानी नआउने भएपछि यो पटक आयोजनाहरूको सूची नै तयार गरी प्रस्ताव गर्ने तयारी बोर्डको छ। अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, विश्वकै धनाढ्य र प्रतिष्ठित व्यक्तिलाई लगानी सम्मेलनमा ल्याउन के गर्नु पर्ला? ए सशक्त कूटनीतिक पहल, बी आकर्षक परियोजना र सी निजी क्षेत्र परिचालन। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जटायु रेस्टुरेन्ट नाम झट्ट हेर्दा र सुन्दा विभिन्न स्वादसहित खानाका परिकार पस्किने रेस्टुरेन्ट होला भन्ने अनुमान र ठम्याई धेरैको हुन्छ। तर जटायु रेस्टुरेन्टको वास्तविकता भने अर्कै छ। जटायु रेस्टुरेन्ट मानिसका लागि नभई प्रकृतिको कुचिकारको रूपमा रहेको गिद्धहरूको आहारा जोहो गर्ने स्थल हो। नवलपुरको पिठौलीमा 18 वर्ष अघि व्यवस्थित रूपमा खोलिएको यो रेस्टुरेन्ट नेपालमै पहिलो र विश्वकै नौलो रेस्टुरेन्ट हो। रेस्टुरेन्टले पछिल्लो समय स्वदेशी तथा विदेशीको ध्यान आकृष्ट गर्न सफल भएको छ।
काउसोती नगरपालिका 13 पिठौली स्थित नमुना मध्यवर्ती सामुदायिक वनभित्र जटायु रेस्टुरेन्ट विक्रम सम्वत 2063 सालदेखि सञ्चालनमा छ। समुदायबाट सञ्चालित रेस्टुरेन्टमा गिद्ध रमाई रमाई सिनो खान्छन् र पिठौली आसपास सिमलका रुखमा गुँड बनाएर बच्चा कोरल्छन्।
सन् 2006मा रेस्टुरेन्ट खोल्दा 7 प्रजातिका 72वटा गिद्ध गणना गरिएको थियो भने 17वटा गिद्धका गुण फेला परेको थियो। गत वर्ष यो क्षेत्रमा 8 प्रजातिका 517वटा गिद्ध र 82वटा गुण अभिलेख भएका छन्। नेपालमा पाइने 9 मध्ये हाटफोर्ड गिद्ध बाहेक 8 प्रजातिको गिद्ध यहाँ देख्न पाइन्छ। डङ्गार, सेतो, सुन र सानो खैरो गरी 4 प्रजातिका रैथाने गिद्ध सधैँजसो देख्न सकिन्छ भने राज, हिमाली, खैरो, लामोठुँडे आगन्तुक प्रजातिका गिद्ध उचित वासस्थान र आहारका लागि धरातलीय बसाइसराई गरी यहाँ आउने गर्छन्।
हामीले सुरु गर्दाखेरि सन् 2006मा यहाँ 7 प्रजातिको गिद्धहरू चाहिँ हामीले चाहिँ रेकर्ड गरेका थियौँ। फेब्रुअरी महिनामा हामीले 8 प्रजाति गरेर 517वटा गिद्ध हामीले यस ठाउँमा रेकर्ड गरेको।
करिब 50 हेक्टर क्षेत्रफलमा फैलिएको जटायु रेस्टुरेन्टमा वृद्ध चौपायाहरूलाई राख्ने गौशाला समेत निर्माण गरिएको छ। वृद्ध अशक्त बेकामी पशु चौपाया सङ्कलन गरी गौशालामा राखिन्छ र प्राकृतिक रूपमा मृत्यु भएपछि गिद्धको आहारका रूपमा प्रयोग गरिन्छ। अपुग आहार अन्य स्थानबाट ल्याउने र विशेष परीक्षण गरेर मात्रै गिद्धलाई खान दिइन्छ। नेपाल पंक्षी संरक्षण सङ्घले गरेको एक अध्ययनले विषादी सिनो खाएर सन् 2021मा 70वटा र 2023मा 19वटा गिद्ध मरेको पत्ता लागेको थियो। गिद्ध लोप हुँदै जानुमा विषादी सहित बिजुलीका अस्तव्यस्त तार, विद्युतीय जाल, जथाभावी जङ्गल फडानी, आगलागी, पर्याप्त आहार तथा वासस्थान अभाव र सरकारको ठोस नीति नहुनु मुख्य कारक हुन्।
मान्छेहरूले इन्टेन्सनली अनइन्टेन्सनली होइन कुनै चिजमा चाहिँ विष हालिदिएको प्रयोग हुने, अनि त्यो विष चाहिँ अब कुकुर स्यालहरूले खाने अथवा मुसैले खाने, अनि त्यो भइसकेपछि अनि त्यो चिज उनीहरू स्याल कुकुर गिद्धहरूले चाहिँ मरेको सिनो खाने भएको भएर त्यसले गर्दाखेरि यो 23मा पनि अब कार्कास पोइजनले गर्दा हाम्रो चाहिँ अब 18-19वटा गिद्ध मर्न।
नवलपुर सहित कास्की, रूपन्देही, कैलाली, दाङ, सुनसरी लगायत जिल्लामा यस्ता रेस्टुरेन्ट सञ्चालनमा छन्। लोप उन्मुख गिद्धको संरक्षण गर्न खोलिएको जटायु रेस्टुरेन्टबाट एकातिर गिद्धको संरक्षण त भएकै छ भने अर्कोतर्फ स्थानीयको आर्थिक, सामाजिक एवं जनचेतनाको स्तरमा वृद्धि हुनुको साथै दिगो जीविकोपार्जन र पर्यटनमा समेत टेवा पुगेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पिठौली, नवलपुर।
अब अन्तर्राष्ट्रिय समाचार। रुस युक्रेन युद्ध दोस्रो वर्षमा प्रवेश गरेसँगै अमेरिकाले करिब 500 भन्दा बढी रुसी कम्पनीमाथि प्रतिबन्ध लगाएको छ। अमेरिकी उप अर्थमन्त्री वाली अडेमोले यस्तो कारवाहीको हिजो एक अन्तर्वार्तामा जानकारी गराएका हुन्। अडेमोले अमेरिकाले अन्य देशहरूको सहकार्यमा तेस्रो मुलुक स्थित रुसको सैनिक उद्योग संरचना र कम्पनीहरूलाई प्रतिबन्ध लगाएको बताए। वासिङटनले त्यस्ता देशहरूले रुसले चाहेको वस्तु प्राप्त गर्न सहजीकरण गर्नबाट जिम्मेवार बनाउने र विपक्षी नेता अलेक्सी नभाल्नीको मृत्युको पनि जिम्मा लिन यस्तो कदम चालेको बताएको छ। अमेरिकाले रुसलाई हालसम्म यस्तो हजारौं प्रतिबन्धको घोषणा गरिसकेको छ। रुसलाई दबाब दिन यो नयाँ खालको दण्ड आएको छ भने अमेरिकी कंग्रेसमा युक्रेनलाई थप सामरिक सहायता प्याकेजको अनुमोदनको विधेयक माथिल्लो सदन सिनेटबाट तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा पेश हुने प्रक्रियामा छ। अब पालो खेल समाचारको।
खेलकुद समाचार।
आइसिसी विश्वकप क्रिकेट लिग टूमा आज नामिबिया र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुँदैछ। नामिबिया तेस्रो जित हात पार्दै लिग टूको पहिलो सिरिज टुङ्ग्याउने लक्ष्यमा छ। किर्तिपुरस्थित टियु मैदानमा हुने खेल बिहान 9:30 बजे सुरु हुनेछ। नामिबियाले यसअघिका 3 खेलमा 2मा जित र 1मा हार बेहोरेको छ। त्यो एक हार नेदरल्यान्ड्स विरुद्ध नै हो। पहिले ब्याटिङ गरेको नामिबिया 35 ओभर 1 बलमा 123 रनमा अल आउट भएको थियो। डच टिमले 27.2 ओभरमा 3 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। टियुमा अहिलेसम्म टस जित्ने टिमले बलिङ रोज्दा जित हात पारेका छन्। नामिबियाले नेपालसँग भने दुवै खेलमा जित हात पार्यो। नामिबिया 3 खेलबाट 4 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। 3 खेलमा 2 अङ्क हात पारेको नेपाल दोस्रो र नेदरल्यान्ड्स 2 खेलबाट 2 अङ्कसहित तेस्रो स्थानमा छ। लिग टूको पहिलो सिरिजको अन्तिम खेलमा आइतबार नेपाल र नेदरल्यान्ड्स आम्ने सामने हुनेछन्। केपी ओली कपको दोस्रो संस्करण आज सुरु हुँदैछ। उद्घाटन खेलमा आयोजक केपी ओली फुटबल क्लब र चर्च बोयज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ।
साधुबाटो स्थित एन्फा कम्प्लेक्समा हुने यो खेल दिउँसो 3 बजे सुरु हुनेछ। आयोजकको टिम अनन्त तामाङको कप्तानीमा मैदान उत्रनेछ। अनन्तकै कप्तानीमा चर्च बोयजले ए डिभिजन लिगमा बढुवा भएकै वर्ष उपाधि जितेको थियो। अनन्तले युवा खेलाडीको बाहुल्य रहेको चर्च बोयज विरुद्ध मैदान उत्रन उत्साहित रहेको बताएका छन्। चर्च बोयजबाट लिग जित्दाका केही खेलाडी आयोजकको टिममा समावेश छन्। चर्च बोयजको कप्तान गोलकिपर दीप कार्कीले गर्नेछन्। उनलाई आज मात्र क्लबले यो प्रतियोगिताका लागि आबद्ध गरेको हो। विशाल बस्नेत, प्रशान्त लक्सम लगायत खेलाडी चर्च बोयजबाट खेल्नेछन्। प्रतियोगितामा ए डिभिजनका Jawalakhel youth club, new road team NRT, three star, Nepal police, Tribhuvan army र मच्छिन्द्र सहित 7 टिम सहभागी छन्। दुई विदेशी टिम भारतको दिल्ली एफसी, पश्चिम बंगाल क्लब र आयोजक गरी कुल 10 टिम बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल फागुन 19 गते हुनेछ। विजेता टिमले 11 लाख र दोस्रो हुनेले 5 लाख पुरस्कार प्राप्त गर्नेछ। सेमिफाइनल र फाइनल खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछन्। प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्नेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।